मैले क्या कहिले बिहा गर्छु अनि मैले नि बच्चा पाउँछु भनेर सोचेको थिइनँ। हेर्नु है, हुर्किँदाखेरि के सोचेको थिएँ, बिहे नगरिकन बस्छु अनि दाइहरूको बिहा हुन्छ अनि भदाभदैको चाहिँ कुल फुपू बनेर बस्छु भन्ने सोचाइ थियो कि। अब किनकि बिहा गरेको मान्छेहरू त्यति धेरै खुसी भएको देखिया थिएन नि भनौँ न, आफ्नो कन्ट्रोलमा केही छैन, आफ्नो जीवनमा त्यही बच्चाको लागि मात्र भनेर आमाहरूले गरिरहेको त्यो काम सेक्रिफाइस भने पनि जे जे भने पनि आफ्नो करियरमा फोकस नगरिकन होइन, बच्चालाई मात्रै भनेर बसिरहेको त्यही उसमा परिवेशमा। अनि त्यो एउटा यस्तो पनि गर्न सकिन्छ है, काम पनि गर्न सकिन्छ, बच्चा पनि पार्ट अफ लाइफ हो, हुर्काउन सकिन्छ भन्ने कुराहरू त्यो सिकाएको थिएन, देखाएको थिएन। अब त्यो त्यस्तै थियो क्या होइन, अथवा देख्न चाहिएन भन्नु पऱ्यो। अनि त्यसपछि अनि एउटा बच्चा पाउनको लागि पनि पाएर पनि एउटा यहाँ अहिले कतिजना छोरीहरू लेखिरहेको हुन्छ कि म त बच्चा पाउँदिनँ, म त पाउन सक्दिनँ, आफ्नै निडहरू पुरा भएको छैन, कसरी बच्चा पाउने, त्यो बच्चालाई जतिखेर पनि आफू त्यहाँ एभाइलेबल हुनुपर्छ, आफू ढिलोसम्म सुत्न पाइँदैन, यो गर्न सकिँदैन, त्यो गर्न सकिँदैन भनेर बच्चा। अनि म सोध्छु क्या, तिमीहरू हुर्केकै छैनौ, आफ्नो भित्र भएको सानो बाल्यकाल त्यो छ नि, त्यो हुर्किन नचाहेको हो नि त। एउटा विकासको क्रममा चाहिँ नि हाम्रो मानसिक शारीरिक विकासको क्रममा हुन्छ नि, जीवनको विभिन्न स्टेजेसमा चाहिँ नि तिमी कहाँ आउट्किएर बसेको छौ कि, as a part of life हो नि त। पाउने नपाउने आफ्नै इच्छा कुरा, मैले पाउनु भनेको होइन, यो होइन, तर म पनि त्यो स्टेजमा थिएँ। अब बिहा गरिदिएको पनि अरूलाई बिहा गरिदिएको थिएँ होइन, मैले अब यतिसम्म ल भनेर कति किचकिच गर्छन् जो पनि खालि बिहा बिहा भनेर लाएर होइन अर्काले बिहा गरिदियो। अनि अहिले सोच्दाखेरि चाहिँ नि ए मैले बिहा गरिदिएँ भने उनीहरूले उनीहरूको राम्री छोरी के हुन्छ नि, always have to be a good daughter के, लोयल अनेस्ट हुन्छ नि, पुरै छ नि वफादार छोरी हुनुमा चाहिँ प्राइड गरायो भने जस्तो अहिले सोच्दाखेरि के मैले किन गरिरहेको रहेछु त, किन गरेछु भनेर सोच्दाखेरि होइन। अनि अब 23 वर्ष पनि पुरा भएको थिएन कि गर्दाखेरि, बिहा गर्दाखेरि, सो अर्ली के। अहिले सम्झिँदाखेरि त मलाई यति रिस उठ्छ, यति रिस उठ्छ, माफी दिनै सकेको छैन कि त्यो मान्छेहरू जो जसले एरेन्ज गरे नि आफ्नो छोरीहरूको चाहिँ नि कति ढिलो गऱ्यो होइन, 30 वर्ष भएपछि। मेरो चाहिँ नि हत्त नपत्त के अर्काको छोरीलाई चाहिँ के फरक पर्छ भनेर। It's so cruel. आफ्नै बाबामा त्यस्तो भएपछि कसो के लाग्छ, त्यही हो, अर्कालाई के दोष दिनु, त्यो इन्सिक्युरिटी हाल्दा हुन्छ कि। अब बिहा गरेर के रिग्रेट गर्छौ अथवा नराम्रो छ त के छ भने होइन, you have to make it work होइन। थाहा छ म पनि पर्फेक्ट छैन, कोही पनि पर्फेक्ट छैन, जसरी होस् मेक it work, काम चलाऊ हो, चलिन्जेल चल्छ नचले छँदैछ भन्ने खालकोबाट एटिट्युडबाट भएपछि सहिलो हुँदो रहेछ क्या होइन, ट्र्याप फिल नहुँदैन नि त, यही नै हो अल्टिमेटली भनेर। किनकि तिमी इन्डिपेन्डेन्टली आफैले कमाएर खान सक्छु, आफूले आफूलाई सपोर्ट गर्न सक्छु भनेपछि त्यो कन्फिडेन्स हुँदो रहेछ कि भनौँ न, पढाइले त्यो फरक पार्दो रहेछ एउटा स्किल सेटले है। अनि त्यसपछि यहाँ मलाई बच्चाहरूको अनि अहिले हुर्किँदै जाने क्रममा चाहिँ कति देखिँदै गयो। अनि के म बच्चा पाउनको पाएर रिग्रेट गरेँ त अथवा बच्चा भएपछि भन्ने कुरामा चाहिँ बच्चाले पाएपछि चाहिँ म त कति कुरामा त म यति नजान्ने अबुझ रहेछु कि संसारमा कति कुराहरू चाहिँ मैले जानेकै रहन्छु क्या। म त पहिला कति स्वार्थी कि मेरो बारेमा मात्र सोच्थेँ कि कति राम्रो कपडा लाउने, कति राम्रो देखिन्छ, सबै मेरो आफ्नोलाई मात्र, आफ्नो वरिपरि मात्रै हुन्थ्यो के। बच्चा भएपछि चाहिँ त्यो संसारै छ नि, आफ्नो वरिपरिको एरिया नै पेरिमिटर नै एकदमै वाइड भनेर पुरै संसारमा पुग्दो रहेछ कि, यति आँटिलो पनि भइदो रहेछ। अनि एउटा बच्चाबाट अर्को बच्चामा जाँदाखेरि चाहिँ मेरो ठुलो चाहिँ नि जस्तो तस्तो हुर्कियो होइन, अनि दोस्रो हुँदाखेरि चाहिँ अलिकति सुरुदेखि नै च्यालेन्जिङ भएको र ट्विन्स थियो होइन। मलाई यति कुरा सिकायो कि म आफ्नै अर्कै मान्छे बनेँ कि। एउटा मात्र हुँदाखेरि नयाँ जो खेलाउन चाहियो, नयाँ यो चाहियो, किचकिच किचकिच आफूलाई आफूलाई अपुरा भएका को सपनाहरू, आफूले बाल्यकालमा पुरा नभएका कुराहरू चाहिँ पुरा गर्न पाए हुन्थ्यो भनेर। अनि काममा जाँदाखेरि त अब टाइम धेरै स्पेन्ड गर्न पाइँदैन थियो, अनि गिल्टले गर्दाखेरि ए सबै पैसा पनि किन्न खोज्ने के, माया समय दिएको होइन, माया देखाएको भनेको पैसाले खेलाउनाले दिएको भने जस्तो है। अनि त्यो भएको थियो होइन। अनि दोस्रो पाएपछि चाहिँ नि अलिकति गाह्रो भएको भएर त्यसपछि एभ्रिथिङ चाहिँ नि ए ग्रान्टेडको रूपमा लिइरहेको रहेछु मैले, यो त संसार अर्कै रहेछ है भनेर यसले मलाई जीवनलाई बुझ्नको लागि अर्कै हिसाबमा लगेर मेरो यो तपाईँको अगाडि आउन सक्ने आँट भएको पनि मेरो दुईवटा भएपछि हो के। के कुरा देखेर डराउनु पर्ने नै रहन्छ त जीवनमा त, कस्तो कस्तो पर्दो रहेछ त।
मसँग भएको ज्ञान, मसँग भएको आँटले त अरूलाई पनि आँट मिल्छ भने त्यो त दिनु पर्ने, जति दियो उति भनेर। अनि त्यसपछि यो आँट आयो, यो आफूले आफूलाई हुर्काउन सकेँ, कति कुरा अझै सिक्दैछु एभ्री डे। म चाहिँ मेरो बच्चाहरू त मेरो सबभन्दा ठुलो शिक्षक हो। अब बाउआमाले कति कुरा सिकायो होला नि भनेको कुरा त्यति सुनिँदो रहन्छ क्या, कति कुराहरू होइन, त्यो लेभलमा बुझिँदो रहन्छ। अहिले चाहिँ नि बच्चाहरूबाट सानसानो कुराहरू चाहिँ नि एभ्री सिङ्गल डे यति धेरै हम्बल गर्छन् क्या, मलाई बनाउँछन् होइन समथिङ केही कुरा भन्यो भने त यस्तो छस् नि त अनि त्यही भएर भनेर माथि आफू उडिरहेको हुन्छ, उनीहरूले थ्याच्याक्क पारिदिन्छन् क्या, कस्तो मजासँग होइन, ए अँ है भनेर। इट्स म चाहिँ नै मिल्छ भने अब आफैले बच्चा पाइराख्नुपर्छ भन्ने पनि छैन, एडप्टै गर्नु, अरू कसैलाई मेन्टर गर्नु, कसैको गड पेरेन्ट हुनु होइन, तपाईँले त्यो एक्सपिरियन्स लिन सक्नुहुन्छ कि अरूलाई कसैलाई निस्वार्थ रूपमा बच्चाले मलाई माया गर्छ। प्रायः जसोमा चाहिँ नि अर्को आफू यदि हुर्किएको छैन, आफूले राम्रोसँग माया पाएको छैन बच्चादेखि नै, अथवा त्यो स्टेबिलिटीमा हुर्किएको छैन, बच्चा जन्माएपछि बच्चाले चाहिँ मलाई मात्रै माया गर्छ। हाम्रोमा समस्या आउने भनेको छोराछोरीको डिभोर्स हुने, झैझगडा हुने छोरा बुहारीहरूको चाहिँ नि त्यो आमाले बच्चा पाएपछि स्पेसली छोराहरू, किनकि छोरी त बिहाएर जाने हो भनेर सुरुदेखि नै डिट्याच हुन्छ, छोरीले माया गर्छ, छोरीले केही गर्छ भने केही पनि हुँदैन होइन। छोरा पाएपछि चाहिँ छोराले मलाई सम्पूर्ण रूपमा मलाई मेरो बुढाले नदिएको, मैले बाल्यकालदेखि नपाएको माया प्रेम सबै मलाई पूर्ण गर्छ भनेर आश गर्छन्। र सम्पूर्ण रूपमा छ नि त्यो मलाई यसले पूर्ण रूपमा मलाई मात्र माया गर्छ भनेको जस्तो सोचिरहेको हुन्छ। तर बच्चा अर्कै मान्छे हो, उसको आफ्नो केही दिनको लागि मात्र आफ्नो जिम्मेवारीमा आएको हो, हुर्काउने आफ्नो जिम्मेवारी हो भनेर सम्झिँदैनन् क्या। अनि त्यहाँबाट समस्या हुन्छ। बच्चा पाउनको लागि त्यही कुरामा के कोही पनि कहिले पनि रेडी हुँदैन। पाउँदै गएपछि त्यो पार्ट अफ स्टेजमा पाएपछि, पाउँदै गएपछि पाएपछि बिस्तारै सिक्दै गइदो रहेछ कि म फुल्ली रेडी हुन्छु अनि त्यसपछि पाउँछु भन्दै भने त ढिलो हुन्छ, पाउँदा पनि पाउन सकिँदैन, के के हुन्छ होइन, त्यति आफूले भनेको जस्तै ठ्याक्कै हुँदैन। र म केही पनि गर्न सक्दिनँ होला भने जस्तो लागिरहेछ भने पनि प्रायः कोही पनि रेडी हुँदैन क्या, गर्न सक्दिनँ होला प्रायः सबैलाई लागिरहेको हुन्छ। अनि सिक्दै गइन्छ क्या। त्यो भनेको एउटा छुट्टै छुट्टै च्यालेन्जेसलाई एक्सेप्ट गर्नु त गर्नु पऱ्यो नि, त्यो पनि एउटा च्यालेन्ज हो नि, बाउआमा हुनु भनेको पनि त एउटा च्यालेन्ज हो होइन, डराएर पनि त बस्नु भएन नि। ठिकै छ नि त, यो एक्सपिरियन्स गरौँ न त, संसारमा आएकै सबै कुरा एक्सपिरियन्स अनुभव बटुल्नलाई यो पनि बटुलौँ न त भनेर त्यसरी आँट गरेर के फरक पर्छ त। सक्दो कोसिस गर्ने हो, एभ्रिडे लर्निङ हो, गर्दै जाने हो। मेरो मात्रै सुख, मेरो वरिपरि मात्रै सबै कुरा घुम्नुपर्छ भन्ने चाहिँ हुँदैन। समयमै बच्चा पाऊ, हुर्काऊ, बच्चा सँगसँगै आफू हुर्किन्छ क्या, बच्चा सँगसँगै आफू पनि हुर्किन्छ। अनि यति छिटो जान्छ त्यो समय होइन, बच्चाहरू छिटो हुर्केर आफ्नो गरेर खान्छन् नि त पछि, कुनै कुनै अवस्थामा बाहेक धेरै सपोर्ट चाहिन्छ कहिले। तर सबैजनालाई पर्फेक्टै हुनुपर्छ भनेर पनि सोच्नु परेन, गुड इनफ भए हुन्छ भनेर आफूले आफूलाई कम्प्यासन राखेर गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूको पनि के आइडिया छ भने लेख्नु है, मलाई चाहिँ ठ्याक्कै सम्झाउनु मन लाग्यो, आफैलाई सम्झेर आफ्नो कुरा सेयर गर्न मन लाग्यो।